दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। यस्तो बन्यो देउबाको पदाधिकारी टिम। कांग्रेस पदाधिकारीमा देउबा सहित दुईजना पुराना, अरू सबै नयाँ। ओलीलाई भीम रावलको चेतावनी, पाखा लगाउन खोजे परिणाम राम्रो हुँदैन। कांग्रेसमा उदय भएको नयाँ पुस्ताको प्रभाव एमालेमा पनि पर्छ, योगेश भट्टराई। रावललाई पोखरेलले भने पदमा बस्न मन लागेको भए ओलीसँग सल्लाह गरे हुन्छ। एमालेको अडान सभामुख सच्चिनु पर्यो कि राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो। भीम रावलको गृह जिल्लामा लेखराज भट्टका मान्छे इन्चार्ज, विरोधी बने सह इन्चार्ज। झापाली कमरेड दुर्गा परसाई ससुराली कुट्न माओवादी, अस्पताल जोगाउन एमाले। संसद अवरोध हटाउन प्रधानमन्त्रीको अग्रसरता। एमसिसिमा सहमति जुटाउने देउबाको प्रयास, सहमति नजुटे ताजा जनादेशमा जाने। पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डबीच भएको सहमति खोजेर ल्याउन पत्रकारलाई एमाले महासचिवको आग्रह। अब समाचार विस्तारमा। यस्तो बन्यो देउबाको पदाधिकारी टिम। कांग्रेस केन्द्रीय निर्वाचन समितिले 2 पुससम्म सभापति, उपसभापति, महामन्त्री र सहमहामन्त्रीको मतगणनाको परिणाम सार्वजनिक गरेको छ। जसअनुसार सभापति देउबा, दुई उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित भएका छन्। त्यस्तै दुई महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। विभिन्न क्लस्टर अनुसार 8 सहमहामन्त्रीमा लक्ष्मी उपाध्याय, जीवन परियार, भीष्मराज आङदेम्बे, किशोर सिंह राठौर, महेन्द्र यादव, फर्मुल्ला मन्सुर, उमाकान्त चौधरी र बद्री पाण्डे निर्वाचित भएका छन्। कांग्रेसले समानुपातिक प्रतिनिधिका लागि विधानमै व्यवस्था गरेकाले पदाधिकारीमा पनि विविधता देखिएको छ। सहमहामन्त्रीमा 8वटा क्लस्टरमा प्रतिनिधित्व प्रतिस्पर्धा गराइएको थियो। त्यसका आधारमा महिलाबाट उपाध्याय, दलितबाट परियार, आदिवासी जनजातिबाट आङदेम्बे, खस आर्यबाट राठौर, मधेसीबाट यादव, मुस्लिमबाट मन्सुर, थारूबाट चौधरी र पिछडिएको क्षेत्रबाट पाण्डे सहमहामन्त्री बनेका छन्। उमेरका हिसाबले पनि नयाँ पुस्ताको बाहुल्यता देखिएको छ। सभापति देउबा 75 वर्षका छन्। उपसभापतिमा झण्डै 20 वर्ष कान्छा खड्का र गुरुङ आएका छन्। खड्का 53 र गुरुङ 56 वर्षका भए। त्यस्तै महामन्त्री भने उपसभापति भन्दा पनि कम उमेरका आएका छन्। थापा 45 वर्षका भए भने शर्मा 51 वर्षका भए। सहमहामन्त्रीमा निर्वाचित नेताहरू पनि 40-50 वर्षको उमेरकै हाराहारीका छन्। यस्तै पदाधिकारीमा विभिन्न समूहबाट पनि नेता आएका छन्। उपसभापति खड्का देउबा पक्षका हुन् भने गुरुङ सभापतिका प्रत्याशी डाक्टर शेखर कोइराला पक्षका हुन्। महामन्त्रीमा भने देउबा पक्षका दुवै नेता प्रकाश शरण महत र प्रदीप पौडेल पराजित भएका छन्। महामन्त्री बनेका थापा डाक्टर कोइराला पक्षबाट चुनाव लडेका थिए। शर्मा सभापतिका प्रत्याशी प्रकाशमान सिंह पक्षबाट उम्मेद्वार बनेका थिए। सहमहामन्त्रीमा भने देउबा पक्षकै बाहुल्य छ। पिछडिएको क्षेत्रबाट आएका पाण्डे डाक्टर कोइराला पक्षबाट हुन् भने अन्य सबै देउबाको पक्षबाट चुनाव लडेका नेता हुन्। कांग्रेस केन्द्रीय सदस्यमा पनि खुल्लासँगै विभिन्न क्लस्टरबाट केन्द्रीय कार्य समितिमा आउने व्यवस्था गरिएको छ। पदाधिकारीहरू बाहेक 121 जना केन्द्रीय सदस्य आउनेछन्। केन्द्रीय सदस्यको मतगणना गर्न बाँकी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कांग्रेस पदाधिकारीमा देउबा सहित दुईजना पुराना, अरू सबै नयाँ। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट चुनिएका पदाधिकारीमा दुईजना बाहेक सबै नयाँ आएका छन्। शुक्रबार साँझ सबै क्लस्टरका सहमहामन्त्रीको परिणाम आएपछि कांग्रेसका 13 पदाधिकारीको टुङ्गो लागेको हो। जसअनुसार सभापतिमा शेरबहादुर देउबा, उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा, सहमहामन्त्रीमा महालक्ष्मी उपाध्याय, जीवन परियार, भीष्मराज आङदेम्फे, फर्मुला मन्सुर, किशोर सिंह राठौर, महेन्द्र यादव र उमाकान्त चौधरी निर्वाचित भएका छन्। उनीहरूमध्ये देउबा र खड्का मात्रै यसअघि पदाधिकारीमा थिए। निर्वाचित केन्द्रीय सदस्यमध्ये एकजनालाई सभापतिको प्रस्तावमा केन्द्रीय समितिले अनुमोदन गरेर कोषाध्यक्ष मनोनित गर्ने विधानको व्यवस्था छ। कोषाध्यक्ष पनि कांग्रेस पदाधिकारी हुन्छन्।
पदाधिकारीको बैठकमा पार्टी प्रवक्ता पनि सहभागी हुन पाउँछन्। कांग्रेसको 13औं महाधिवेशनमा कांग्रेस पदाधिकारी 8 सदस्यीय थियो। सभापति, 2 जना उपसभापति, 2 जना महामन्त्री, 2 जना सहमहामन्त्री र कोषाध्यक्ष पदाधिकारी थिए। कांग्रेसको अघिल्लो कार्य समितिमा सभापति शेरबहादुर देउबा, उपसभापति विमलेन्द्र निधि र विजय कुमार गच्छेदार, महामन्त्री पूर्णबहादुर खड्का र शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, सहमहामन्त्री प्रकाश शरण महत र सुनिल थापा थिए। उनीहरूमध्ये देउबा यसपालि पनि सभापति भएका छन् भने खड्का उपसभापतिमा निर्वाचित भएका छन्। सभापतिमा लडेका निधि र उपसभापतिमा लडेका गच्छेदार पराजित भएका छन्। शशाङ्क कोइराला, सीतादेवी यादव र सुनिल थापा यसपालि पदाधिकारीमा उम्मेद्वार थिएनन्। सभापति लडेका निधि र प्रकाशमान सिंहले देउबालाई समर्थन गरेका थिए। महामन्त्रीमा उम्मेद्वार बनेका प्रकाश शरण महत पराजित भएका छन्। कांग्रेसमा पदाधिकारीहरूले पार्टी सञ्चालनका लागि महत्त्वपूर्ण काम गर्छन्। पदाधिकारीले विभिन्न पक्षसँग समन्वय गरेर पार्टी सञ्चालन गर्छन्। पार्टीको महत्त्वपूर्ण निर्णयहरू भने केन्द्रीय समितिले नै गर्ने कांग्रेस विधानमा उल्लेख छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। ओलीलाई भीम रावलको चेतावनी, पाखा लगाउन खोजे परिणाम राम्रो हुँदैन। नेकपा एमालेका नेता डाक्टर भीम रावलले एमाले रक्षाका लागि आफू जस्तोसुकै त्याग गर्न तयार रहेको बताएका छन्। गृह जिल्ला अछाममा रहेको नेता डाक्टर रावलले शुक्रबार बान्नीगढी जयगढ गाउँपालिकामा एमाले कार्यकर्तालाई सम्बोधन गर्दै व्यक्तिभन्दा पार्टी महत्त्वपूर्ण भएको भन्दै एमालेलाई जीवन्त राख्न आफू जस्तोसुकै त्याग गर्न तयार रहेको बताएका हुन्। तर कसैले पाखा लगाउन खोजेको खण्डमा भने त्यसको परिणाम राम्रो नहुने उनको चेतावनी छ। रावलले सम्पूर्ण कार्यकर्तालाई एकताको पक्षमा उभिन समेत आग्रह गरे। यस अघिका तिक्तता बिर्सेर एमालेलाई बलियो बनाउनेतर्फ सबैले लाग्नु पर्नेमा उनले जोड दिए। उनले अवसरवादी नेता तथा कार्यकर्ता अवसरको खोजीमा अन्यत्र गएको पनि बताए। लामो समयसम्म एमालेमै बस्दा अवसर नपाएका नेता कार्यकर्ता एकताको पक्षमा रहँदा पटक पटक जिम्मेवारी पाएका नेता प्रलोभनमा परेको उनको भनाइ छ। विगतमा पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला आफूले पार्टीभित्रका समस्या समाधानका लागि विद्रोह गरेको तर पार्टी हित विपरीत कार्य नगरेको दावी गरे। एमालेको नेतृत्वले फरक मत राख्ने नेतालाई मिलाउन नसक्दा पार्टीभित्रका केही नेता चोइटिएर गएको बताउँदै रावलले माधव नेपालले पार्टी फुटाएर नेपाली जनताप्रति गद्दारी गरेको आरोप लगाए। पार्टी अध्यक्ष ओली र नेता माधव नेपालले आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न खोज्दा पार्टीका धेरै नेता कार्यकर्ता अन्यायमा परेको बताएका छन्। रावलले एमालेमा रहेको विवाद समाधान गर्न र पार्टीलाई सुदृढीकरण गर्न आफूले अध्यक्ष पदमा उम्मेदवारी दिएको तर आन्तरिक प्रतिस्पर्धामा पराजित भएको बताए। रावलले एमसिसी परियोजनालाई चोर बाटोबाट पास गर्न खोजिएको आरोप लगाए। नेपालमा एमसिसी परियोजना पास भए नेपाल र नेपाली जनताको स्वतन्त्रता र अस्तित्व नरहने उनको धारणा छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। कांग्रेसमा उदय भएको नयाँ पुस्ताको प्रभाव एमालेमा पनि पर्छ, योगेश भट्टराई। नेकपा एमालेका सचिव योगेश भट्टराईले कांग्रेसमा नयाँ पुस्ता उदयको प्रभाव एमालेमा पनि पर्ने बताएका छन्। गृह जिल्ला ताप्लेजुङमा शुक्रबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा भट्टराईले एमालेको नवौं महाधिवेशनको प्रभाव अहिले कांग्रेसमा परेको र कांग्रेसको प्रभाव पनि एमालेमा पर्ने बताए। कांग्रेस उपसभापतिमा निर्वाचित धनराज गुरुङ, गगन थापा, विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै भट्टराईले भने, एमालेको नवौं महाधिवेशनमा हामी पनि यसरी नै निर्वाचित भएर आएका थियौं। कांग्रेसमा त्यसको प्रभाव परेको थियो। कांग्रेसको प्रभाव पनि एमालेमा पर्छ। एउटै धरतीमा बसेर राजनीति गरिरहेकाले प्रभाव पर्नु स्वाभाविक हो। एमाले र कांग्रेस मुलुकलाई अप्ठ्यारो पर्दा मिलेर त्यसको सामना गर्ने र सहज परिस्थितिमा प्रतिस्पर्धा गर्ने दुई शक्ति भएको उनले बताए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। रावललाई पोखरेलले भने पदमा बस्न मन लागेको भए ओलीसँग सल्लाह गरे हुन्छ। भीम रावललाई जिम्मेवारी लिन मन भए ओलीसँग कुरा गरे हुन्छ, शंकर पोखरेलले भनेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय सभाको निर्वाचनबाट आउने परिणामको आफ्नो पार्टीले चिन्ता नगर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले माधव नेपालहरूले आफ्नो पार्टीको मतलाई खण्डित गरेकाले त्यसबाट आउने परिणामबाट आफ्नो पार्टी चिन्तित नहुने बताएका छन्। उनले अहिले पार्टी सुदृढीकरणको अभियानमा अघि बढेको र एमाले प्रवेश गर्नेको लहर चलेको दावी गरे। अहिले गठबन्धन एकातिर र सिङ्गो एमाले अर्कातिर विभाजित रहे पनि जनताले विश्वास गर्ने भएकाले बलियो शक्तिको एकमात्र विकल्प एमाले भएको बताए। त्यस्तै पोखरेलले आफ्नो पार्टीले कारवाही गरेका सांसदलाई संसदमा राखेर सदन चल्न नसक्ने स्पष्ट पारे। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेको अडान सभामुख सच्चिनु पर्यो कि राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो। नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा माग गरेको छ। संसदमा निकास दिन नसकेको भन्दै एमाले सापकोटाको राजीनामा मागेको हो। एमाले महासचिव शंकर पोखरेलले सभामुखले आफ्नो गल्ती सच्याउन नसकेकाले मार्ग प्रशस्त गर्नुपर्ने बताए। केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा पोखरेलले भने, सभामुख कि त सचिनु पर्यो, नसचिए मार्ग प्रशस्त गर्नु पर्यो। उनले संसदको अवरोध हटाउन सत्ता पक्षले नै भूमिका खेल्नुपर्नेमा जोड दिए। उनले एमाले कारवाही गरेकाहरूलाई राखेर संसद चलाउन नदिने स्पष्ट पारेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, भीम रावलको गृह जिल्लामा लेखराज भट्टका मान्छे इन्चार्ज विरोधी बने सह इन्चार्ज। नेकपा एमालेको अछामको इन्चार्जमा झपट बहादुर बोहरा नियुक्त भएका छन्। दशौं महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित बोहरालाई 25 र 26 मङ्सिरमा भक्तपुरमा बसेको केन्द्रीय समितिको दोस्रो बैठकले अछामको इन्चार्जको जिम्मा दिएको हो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले बोहराको नाम अछामका लागि प्रस्ताव गरेका थिए। ओली निकट सांसद यज्ञ बोगटी सह इन्चार्ज बनेका छन्। उनले रावलको चर्को आलोचना गर्दै आएका छन्। ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका डाक्टर भीमबहादुर रावलको गृह जिल्लामा पूर्व माओवादी नेता बोहराले जिम्मेवारी पाउनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सुदूरपश्चिम सरकारमा तत्कालीन समयमा आर्थिक मामिला तथा योजना मन्त्री रहेका बोहरा नेकपा पार्टी विभाजनपछि लेखराज भट्टसँगै एमाले प्रवेश गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, झापाली कमरेड दुर्गा परसाई ससुराली कुट्न माओवादी, अस्पताल जोगाउन एमाले। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा परसाई अहिले नेपाली राजनीतिमा छाएका छन्। माओवादीलाई तथानाम गाली गर्दै एमालेमा प्रवेश गरेर केन्द्रीय सदस्यको शपथ खाएपछि परसाईको चर्चा सर्वत्र छाएको हो। अब देशैभर एमालेलाई जिताउने 5 लाख मानिस एमालेमा प्रवेश गराउने र माओवादीलाई देशैभरि पत्ता साफ गरिदिने एमाले नेता परसाईले घोषणा गरेका छन्। एक मेडिकल व्यवसायीका रूपमा परसाईको चर्चा यसअघि नै हुँदै आएको थियो। विगतमा तत्कालीन नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डलाई भक्तपुर स्थित निजी बंगलामा निम्त्याएर मार्सी चामलको भात खुवाएपछि परसाईको चर्चा एकाएक छाएको थियो। परसाई मेडिकल माफिया रहेको र उनको मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने चिकित्सा क्षेत्रका सुधार अभियन्ता डाक्टर गोविन्द केसीले आवाज उठाउँदै आएका थिए। तर परसाईले डाक्टर केसीलाई समेत तथानाम मुख छोडेर चर्चा कमाएका थिए। आफ्नो मेडिकल कलेजको सम्बन्धनका लागि सबै मापदण्ड पूरा गरेको परसाईले दावी गर्दै आएका छन्। परसाईले आफ्ना आमा बुबाको नामको सुरु अक्षरलाई जोडेर खोलेको बीएनसी मेडिकल अस्पताललाई सम्बन्धन दिलाउन प्रचण्ड र ओलीको चाकटी गरेको आरोप लाग्दै आएको थियो। उनले सुरुमा आफू माओवादीको कार्यकर्ता र पछि नेकपाको कार्यकर्ता रहेको बताउँदै प्रचण्ड र ओलीको किचनसम्म पहुँच बनाएका थिए। तर एमाले र माओवादी फुटेपछि केपी ओलीले परसाईलाई एमालेमा भित्राए अनि अहिले केन्द्रीय सदस्य बनाए। सङ्कटकाल लाग्नुभन्दा अघि नै परसाईले माओवादी नेताहरूसँग सम्पर्क बढाए। बिर्तामोडको त्यो काठे घरमा माओवादीको आवाज जावत बढ्न थाल्यो। परसाईको उद्देश्य थियो आफ्नो सालो र श्रीमतीलाई अंश नदिने, ससुरालीमाथि माओवादी लगाएर भाटे कारवाही गर्नु अनि अंश हात पार्नु। ओली सत्तामा लामो समय रहला भन्ने ठानेर प्रचण्डलाई सत्तो शराब गर्दै परसाईले ओलीलाई साथ दिए। केपी ओलीलाई पनि चुनावमा सहयोग पाइने र परसाईको काँधमा बन्दुक राखेर प्रचण्डलाई पड्काउन पाइने लागेपछि उनले परसाईलाई पार्टीमा प्रवेश मात्रै गराएनन्, नेकपा एमालेको केन्द्रीय सदस्य नै बनाइदिए। ओली सरकारले निरन्तरता पाउँछ र सम्बन्धन पाइन्छ भन्ने ठानेर प्रचण्डसँग सम्बन्ध बिगारेका परसाई अहिले ओलीतिर लागेको हुनाले अब फर्केर कतै जाने उनीसँग ठाउँ छैन। उनलाई चुनावपछि फेरि ओलीकै सत्ता आउँछ भन्ने दृढ विश्वास छ। विश्वास मात्रै होइन, उनी नयाँ जोगीले धेरै खरानी गर्छ भने झैँ माओवादी र काङ्ग्रेसलाई देशैभरिबाट पत्ता साफ बनाइदिन्छु भन्दै हिँडेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, संसद अवरोध हटाउन प्रधानमन्त्रीको अग्रसरता। प्रधानमन्त्री शेरबहादुर देउवा अवरोध रहित ढंगले संसदको जारी अधिवेशन सञ्चालन गर्ने लगायत समसामयिक विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका राजनीतिक दलसँग परामर्श गर्न सर्वदलीय बैठकको तयारीमा जुट्नु भएको छ। आज सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा प्रधानमन्त्री देउवाले विपक्षी दलसँगको सहमति र सहकार्यबाटै संसदको अवरोध अन्त्य गर्न सर्वदलीय बैठक आह्वान गर्ने आशय व्यक्त गर्नुभएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमसिसिमा सहमति जुटाउने देउवाको प्रयास, सहमति नजुटे ताजा जनादेशमा जाने। प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाउने तयारी गरेका छन्। आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा सर्वदलीय बैठक बोलाउने विषयमा छलफल भएको बताइएको छ। संसदको गतिरोध अन्त्यका लागि सबै दलसँग छलफल गर्न दाहालले देउवालाई सुझाएको बताइएको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई संसदबाट अनुमोदन गराउने विषयमा पनि दाहालसँग छलफल हुने बुझिएको छ। प्रधानमन्त्री देउवाले माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सहमतिका लागि अन्तिम प्रयास गर्ने भएका छन्। उनले माओवादीले सहमति नजनाए पनि एमसिसी सम्झौता संसदमा टेबल गर्ने तयारी गरेका छन्। साथै एमसिसिमा सहमति नजुटे ताजा जनादेशमा जाने प्रधानमन्त्री देउवाको तयारी रहेको स्रोतले जनाएको छ। यता प्रमुख प्रतिपक्षी नेकपा एमाले एमसिसी बारे अहिले पार्टीभित्र कुनै छलफल नभएको बताएको छ। शुक्रबार केन्द्रीय कमिटी बैठकको निर्णयहरू सार्वजनिक गर्दै महासचिव शंकर पोखरेलले सरकारले संसदमा कुनै प्रस्ताव पेश नगरेकाले एमसिसी बारे अहिले कुनै छलफल नभएको बताएका हुन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पूर्व राजा ज्ञानेन्द्र र प्रचण्डबीच भएको सहमति खोजेर ल्याउन पत्रकारलाई एमाले महासचिवको आग्रह। प्रतिपक्षी दल नेकपा एमालेको महासचिव शंकर पोखरेलले पूर्व राजा ज्ञानेन्द्र शाह र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको भनिएको सहमति खोजेर ल्याउन सञ्चारकर्मीहरूलाई आग्रह गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय समितिका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा महासचिव पोखरेलले उपस्थित सञ्चारकर्मीहरूलाई उक्त कुरा खोजेर ल्याउन आग्रह गरेका हुन्। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डबीच 2060 साल मङ्सिर 18 गते 5 बुँदे सहमति भएको भनेर भनेका थिए। उक्त अभिव्यक्ति पुष्टि गर्ने आधार के छ भन्दै सञ्चारकर्मीले प्रश्न गर्दा महासचिव पोखरेलले माओवादीबाट सार्वजनिक गरेको वक्तव्यले त्यही पुष्टि गरेको जवाफ दिएका थिए। त्यसपछि महासचिव पोखरेलले वक्तव्यले सबै कुरा बोलेको हुँदा थप बोलिरहनु नपर्ने पनि बताए।